हेलो एभ्रिवान, इभिनिङको ट्रेनिङ चाहिँ सकिसकेको छ है। आजको बेलुकाको इभिनिङको ट्रेनिङ चाहिँ सकिसकेको छ र इभिनिङको ट्रेनिङ सकिसकेर यहाँ म माथि होस्टेल आउँदाखेरि चाहिँ हाम्रो भाइहरूको कल फरवर्ड लिस्ट चाहिँ आज पब्लिस भएको रहेछ। खासमा चाहिँ यो अप्रिल 3मै पब्लिस हुनुपर्ने कुरा हो, तर उहाँको भित्रको केही समस्याले गर्दाखेरि उहाँले त्यो पब्लिस गर्न सक्नु भएन र आज अप्रिल 8मा चाहिँ भाइहरूको सेलेक्सन डेट है, कुन जिल्लाको कहिले भनेर चाहिँ सेलेक्सन डेट पब्लिस भइसकेको छ र कतिपय भाइहरूलाई थाहा भए पनि सक्नुभयो होला, कतिपय भाइहरूलाई थाहा पनि छैन होला र कसरी हेर्ने भनेर मलाई मेसेज गरिरहनु भएको थियो। र त्यसको लागि चाहिँ तपाईँहरूले आफ्नो जिल्लाको कहिले हो सेलेक्सन भनेर थाहा पाउनको लागि चाहिँ गुगलमा गएर ब्रिटिस आर्मीको अफिसियल पेजमा गएर हेर्न सक्नुहुन्छ र अफिस उहाँहरूको वेबसाइटको नाम रहेको छ www.army.mod.uk/bgnमा गएर फेज वानमा क्लिक गर्नुहोस् र फेज वानमा क्लिक गरिसकेपछि त्यहाँनिर अलि मुनि गएपछि कल फरवर्ड लिस्ट भनेर आएको हुन्छ है। कल फरवर्ड लिस्टमा क्लिक गर्ने, त्यसपछि त्यहाँनिर तपाईँको कुन जिल्ला हो, पूर्व हो कि पश्चिम हो होइन, त्यही अनुसारको पोखरा, धरान, सुर्खेत, भेरी भनेर त्यहाँनिर दिएको हुन्छ र तपाईँले त्यहाँनिर क्लिक गरेर त्यहाँनिर तपाईँको नागरिकता नम्बर र जिल्ला त्यहाँनिर लेखिएको हुन्छ। तपाईँले त्यहाँ गएर त आफ्नो डेट हेर्न सक्नुहुन्छ। सेलेक्सन चाहिँ एकदमै नजिकै आइसकेको कारणले गर्दाखेरि चाहिँ अब 15-20 दिन पनि छैन सिङ्गापुर स्पोर्ट्सको सेसन सुरु हुनको लागि। त्यही भएर जति पनि भाइहरू ट्रेनिङ गर्दै हुनुहुन्छ, अन्त आफ्नो ठाउँमा ट्रेनिङ गर्दै हुनुहुन्छ, मिहिनेत गर्दै हुनुहुन्छ, अझ ट्रेनिङ गर्नुहोस्, राम्रोसँग गर्नुहोस्, एकदमै डेडिकेट भएर लाग्नुहोस्, भर्ती लाग्नुहोस् र आफ्नो फ्यामिलीलाई खुसी बनाउनुहोस् र आफ्नो फ्युचरलाई ब्राइट बनाउनुहोस् भन्न चाहन्छु। र इफ तपाईँले मलाई कतै देख्नुभयो भने अथवा सेलेक्सन फेजमा तपाईँलाई इफ देख्नुभयो भने हाई हेलो भनेर भन्नुहोस् र इफ केही कन्फ्युजन भयो भने चाहिँ तपाईँले मलाई वाट्सएपमा टेक्स्ट गर्न सक्नुहुन्छ। तपाईँहरूको लागि सधैँ म हेल्प गर्नको लागि रेडी हुनेछु र एडभान्समा सबै भाइहरूलाई अल the very best भन्न चाहन्छु है त।